साथीहरू नमस्ते अनि शुभ बिहानी सम्पूर्णलाई। म अहिले सुनसरी जिल्लाको काला बन्जर भन्ने ठाउँमा छु। अघि चाहिँ रातिमा आइयो, म सुतेको थिएँ त्यहाँ, यहाँ नजिकै इनरुवा नजिक आएर म सुतेको थिएँ। त्यही भएर कतातिर पसेँ कतातिर पसेँ थाहा नै भएन। अघि यसो म्यापमा लोकेसन हेर्दाखेरि चाहिँ यो पूर्व पश्चिम राजमार्गबाट पहाडतर्फ माथितिरतर्फ नै रहेछ। यहाँबाट 7-8 किलोमिटरमा तल पूर्व पश्चिम राजमार्ग भेटिँदो रहेछ। आज राति झपक्कै पनि सुतेको थिएन, अघि एकछिन 1-1.5 घन्टा 2 घन्टा जस्तो सुत्यो होला। अब चाहिँ यहाँबाट हामी तल जान्छौँ। अब रातभरि सुताइ छैन। आज यही घरको ढलान रहेछ भनेर चाहिँ हामी सिमेन्ट अर्जेन्ट पुऱ्याउनु पर्ने भएर रातारात हिँड्यो। सो शरीर एकदम थकान भएको छ, जिउ गनाएर हैरान भएको छ, धुलो चिप्केर हैरान भएको छ। अब आज चाहिँ नुहाइधुवाइ गरेर रेस्ट गरेर बस्नु पऱ्यो। अनि फेरि भोलि यहाँबाट इलामको लागि कसरी हुन्छ निस्किनु पर्ला भनिरहेको छु। सो गाइज भिडियोहरू हेर्दै राख्नुहोस्। अहिले चाहिँ अब यही हो सुनसरीको काला बन्जर रे स्कुलहरू रहेछ, बजारै होला नि यो त होइन। मलाई पनि त्यस्तो खासै थाहा छैन यो के हो कता भनेर। है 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 सामान खाली भइसक्यो। हाम्रो सरले चाहिँ भाडा बुझ्न जानुपर्ने भयो भनेर जानुभएको छ। अनि भाडा बुझ्ने बित्तिकै हामी यहाँबाट जान्छौँ। कहाँ कहाँ गइन्छ यताको गाउँठाउँ सबैतिर देखाउँछु मैले, हेर्दै राख्नु होला है हजुर। ओहो पुरै तराई एरिया रहेछ, पुरै समथर छ जमिन। हो साथीहरू हामी अहिले इनरुवा नजिकै छौँ। यो पेट्रोल पम्पमा गाडी चाहिँ यहाँ पार्क गरेर यी झोलाको हालत हेर्नुहोस्, मान्छेको हालत हेर्नुहोस्, थकित प्लस धुलै धुलो, बहुतै गाह्रो बनाइदियो अवस्था त। साथीहरू अब चाहिँ हामी हिँडिसकेका छौँ त्रिपल लोड भएर घर जानुपर्ने भयो। नयाँ सालले गर्दाखेरि लोडमा गयो भने फेरि गडबड हुने भयो कि बिचमा, त्यसैले गर्दाखेरि। के रामधुवानी नगरपालिका रे?
रामधुनी।
रामधुनी नगरपालिका सुनसरी। साथीहरू आज म सुनसरी जिल्लाको रामधुनी नगरपालिका भित्र पर्ने यो चार कोसे झाडी, यो झाडी चाहिँ कसलाई भन्दो रहेछ त यार?
रामधुनी नगर।
रुखै रुख छ रुख। चार कोसे गीतमा भन्छ नि तराईको। हामी चाहिँ जङ्गलको बिच बिचमा हिँडिरहेका छौँ। आज म छु सुनसरी जिल्लामा रामधुनी नगरपालिका भित्र रहेको जङ्गलभित्र हामी यात्रा गरिरहेका छौँ, घुम्नलाई आइरहेका छौँ हावा खानको लागि भनेर। गाउँ पनि छ होला नि अगाडि कि क्या?
रामधुनी मन्दिर छ यो जङ्गलको बिचमा मन्दिर।
ए रामधुनी मन्दिर अनि त्यो दाह संस्कार गर्नेवाला खोला पनि अगाडि। अब हामी यहाँ भित्र घुसिएको छ, माथिबाट कतैबाट हेर्न पाए देखिन्छ घना जङ्गल होइन।
हरिण, हात्ती,
बाघ त हुँदैन
बाघ चाहिँ छैन होइन, हरिण र हात्ती।
जङ्गलमा पनि बाटो त दामी छ त है। कुन गाउँ आयो कि के आयो भित्र?
यो हाम्रो मन्दिर हो, जङ्गलको बिचमा छ। यता बस्ती सस्ती केही छैन, यो मन्दिरको एरिया हो।
बस्ती छैन? ए अटोहरू हिँडिरहेको छ, पिच बाटो छ फेरि त्यहाँ।
फोटो लिनु त
अरे अरे उडि नै हाल्यो नि। म त त्यो काठ जस्तो पो लागिरहेको थियो त। ए मन्दिर चाहिँ यो हो।
एरिया
पिच बाटो छ, यो कहाँ जाने यो त?
यो बाटोमा लग्छ अगाडि बाटो सिधै कोसीको बाँध पुगिन्छ।
साथीहरू, अहिले हामी रामधुनी मन्दिरमा अवलोकन गर्न आइरहेका छौँ। यहाँनिर के के रहेछ, कस्तो रहेछ भनेर सबै कुराहरू हेरियो। तर हुन त बन्दै रहेछ होइन, हो यस्तै के जस्तो यस्तै यस्तै दामी दामी बनाए पछाडि त आएर यताको मान्छेहरूले यसलाई के भनेर चिन्छन् रे?
रामधुनी मन्दिर यसैको नामबाट हाम्रो नगरपालिका नाम राख्न गयो।
रामधुनी मन्दिर भनेर। रामधुनी नगरपालिका होइन, रामधुनी मन्दिर भएर चाहिँ पछि नगरपालिका भएछ। त्यो जुन चप्पल छ भन्नुभयो नि, त्यो भगवान् रामकै
रामको चाहिँ अब छोडेर जाँदाखेरि छोडेर जानुभयो क्या
छोडेर, अनि त्यो धुवाँ चाहिँ केसका लागि भन्नुभयो?
हाम्रो राम भगवान् एउटा पहिले जस्तो भनाइ होला क्या, हाम्रो राम भगवान् यहीँबाट हुँदै वनवास गएका थिए।
त्यो धुवाँको चाहिँ कारण के भन्नुभएको थियो नि?
अनि हाम्रो भगवान् राम भगवान्ले नि आगो बाल्नु भएको थियो क्या राति बास बस्दाखेरि। अब 14-12 वर्ष वनवास बस्दाखेरि त अब कैयौँ दिन कैयौँ साल लाग्यो होला उसलाई जानलाई होइन।
त्यो बेलामा आगो बालेर
त्यति बेला चाहिँ
बस्यो, त्यसपछि त्यो बलेको आगो निभ्न नदिएर
त्यो बलेको आगो चाहिँ निभ्न दिएको, भक्तजनहरूले त्यहाँबाट निभ्न दिएको छैन।
छैन। अरे वाह, तर व्यवस्थित गर्ने हो भने खतरा हो क्या, यत्रो घना जङ्गलको बिचमा होइन।
जस्तै हाम्रो हेर्नु न त्यहाँ बाटोमा चुडियामा व्यवस्थित गरेर सकेको छ त।
ए रामधुनी। साथीहरू, रामधुनी मन्दिरको अवलोकन गरिसके पछाडि ए यो चाहिँ मान्छे जलाउने ठाउँ कि त्यही भन्नुभयो होइन? साथीहरू, यहाँ पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ। ओहो, यो राष्ट्रिय निकुञ्ज केसैमा पर्छ यो?
यो राष्ट्रिय निकुञ्ज पर्दैन, राष्ट्रिय
ए साथीहरू, अब अहिले यो खडेरीको समय भएको भएर जङ्गल अलिकति सुक्खा देखिएको छ, त्यसले गर्दा राम्रो देखिएको छैन।
पर जानु
ए यो चाहिँ यो एरियाको लागि मान्छे म बिताए पछाडि जलाउनको लागि रहेछ। दुई चारवटा फोटो त खिच्नै पर्यो। उहाँ सुर्खेतबाट यार पश्चिमबाट यहाँ सुनसरी आएर यत्रो चिज घुमिसकेपछि दुई चारवटा फोटो भिडियो त बन्ता है भाइ।
हाम्रो ससुराबाको नामबाट ऊ भनेको उद्घाटन त्यहीँबाट गयो।
ए यो चाहिँ होइन, ए मान्छे तपाईँहरूकोतिर बिताएपछि यहीँ ल्याउने
हाम्रो वासस्थान हो अन्तिम
अन्तिम घर।
अन्तिम घर।
ओहो, जिन्दगी देनेवाला सुन
जिन्दगी देने वाला सुन यही मिट्टीमा मिल्ना है।
तेरी दुनियाँ से जी भर गया
एकछिन सोचौँ त कस्तो हुँदो रहेछ
यार।
जिन्दगी के रहेछ त अन्त। यति हामी जिन्दगीमा गर्छौँ, लड्छौँ, झगडा गर्छौँ,
त्यही भएर चिल बस्नुपर्ने भयो। दुई चारवटा फोटो खिचेर जाऊँ होइन।
आखिर यहीँ मिल्ने हो।
यी साथीहरू, यहाँनिर यी बाकस देखिएको छ।
हे भगवान्,
पक्कै पनि विदेशतिर गएको मान्छे बिताएर आएको बाकस हुनुपर्छ। त्यहाँ जलाएर बाकस पनि त्यहीँ फालिदिन्छन्, अनि यो बगाएर आयो होला होइन यहाँसम्म चाहिँ।
बगाएर
यो गएर कहाँ मिसिन्छ यो खोला चाहिँ?
हाम्रो यो खोला सिधा कोसीमा गएर मिस्ने हो।
ए त्यही कोशी ब्यारेजमै जान्छ यो पनि?
कोसी ब्यारेजमा मिसेर यसलाई तीर्थस्थल त्यही भनेर अलि यसलाई मान्यता बढी दिएको छ। यो पानी सिधै कोसीमा जाने हो।
ए यहाँबाट सिधै उता कहाँ पुग्छौँ अब यो बाटोमा?
यो चकरघटी, यो कोशीको बाँध आउँछ अब यो।
ए नजिकै छ अब
हाम्रो राजा वीरेन्द्र यहीँ आएर शिकार खेल्नुभएको थियो। यसलाई अगाडि राजाबास भन्छ कि, यो ठाउँको अगाडि नाम राजाबास हो।
राजाबास।
हाम्रो वीरेन्द्र सरकार आएर यहीँ शिकार खेलेर जानुभएको यहाँ, त्यही भएर राजाबास।
लागौँ त फेरि। साथीहरू फाइनली मेरो चोक आइसकेको छ, हेर्न सक्नुहुन्छ। साथीहरू भर्खरै देख्नुभयो त म सुर्खेतबाट पूर्व आउनुको कारण के रहेछ त? म यसरी घुम्दै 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 आफ्नै ठाउँ खोज्दै आएको रहेछु। फाइनली मलाई किस्मतले मलाई मेरो चोक दिलाएरै छोड्यो। जुङ्गे चोकसम्म पुगेर आइयो, घुमेर आइयो। साथै हामी सुनसरी जिल्ला रामधुनी नगरपालिका अनि यो बरा के भन्नुभयो, बरा क्षेत्र भन्ने ठाउँतिर सबैतिर अवलोकन गर्दैछु। तपाईँको त्यो तराईको चारकोसे झाडी भन्ने नाम पनि सुनिएको थियो गीतमा, किताबहरूमा। फाइनली आफ्नै आँखाले, यिनै आँखाले देख्न पाइयो, बहुतै खुसी लागेको छ। अब त बजार आयो त नि। साथीहरू यो ठाउँ चाहिँ बरा क्षेत्र नगरपालिका 5 राजाबास सुनसरी भन्दो रहेछ। महेन्द्र राजा बसेको अनि शिकार खेलेको ठाउँ भएर राजाबास भएको भनेर भनिँदो रहेछ। अनि हामी यो
बरा क्षेत्र नगरपालिका।
बरा क्षेत्र नगरपालिकातिर आइरहेको छौँ राजाबास भन्ने ठाउँमा। र अहिले तपाईँहरू यो चाहिँ नदीकै हो नि, अहिले पानी छैन,
सबै नजिकै, त्यही भएर सुक्खा छ अहिले।
पानी आएको हेरेर भइरहेको छैन। यतातिर यतातिर सबैतिर कोसी ब्यारेज चाहिँ यहाँबाट कता पर्यो?
दक्षिण।
उतै पर्छ।
दक्षिण।
हावा पनि एकदम मिठो चलिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बिजुलीको त्यो पूर्व पश्चिम छ नि, पूर्वदेखि पश्चिममा बिजुलीको लाइन यो यही हो कि क्या हो यो?
होइन, यो चाहिँ अर्कै नयाँ बन्दैछ। यो
ए हुन त यसमा त तारै छैन त होइन?
सङ्खुवासभा करिडोर बन्दैछ नि त, एउटा के भन्ने जलविद्युत बन्दैछ नि त, त्यसको लागि चाहिँ रेडी हुँदैछ।
ए
यो चाहिँ तपाईँको इन्डिया जान्छ होइन, यसको चार्जिङ स्टेसन
हावा चलिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीसँग गोप्रो पनि छैन, गिम्बल पनि छैन, फोनले खिचिरहेको छु एकदम। ए बाफ्रे, मेरो आवाज सुन्नेको छ जस्तो लागिरहेको छैन मलाई यो हावाले गर्दाखेरि। बाफ्रे, मोबाइल खसालिदिन्छ यसले। ऊ त्यहाँ बिचमा छ है चारैतिर।
कैयौँ हजार मान्छे बसोबास गरिरहेछ।
अनि यो कोशी टापु बन्ने जनता मतलब ऊ त्यो जुन त्यहाँ देखिरहेको छ नि,
त्यो टापु हो, कोशी टापु। उता पनि पानी छ पुरै।
एहे चारैतिर पानी, बिचमा चाहिँ एहे मिनी माल्टा नै रहेछ नि। माल्टा भन्ने देश पनि त्यस्तै छ, मालदिप्स पनि त्यस्तै छ होइन, श्रीलङ्का त्यस्तै छ।
श्रीलङ्का टापु जस्तो, यसलाई श्रीलङ्का टापु पनि चिनिन्छ यसलाई, बुझ्नुभयो।
ए मैले मिनी माल्टा भने
यसकै लोकल नाम भनेको तपाईँको श्रीलङ्का भन्छ होइन।
श्रीलङ्का टापु,
नाम चाहिँ गाउँको नाम श्रीलङ्का हो, तर फेमस नाम चाहिँ कोशी टापु भन्छ। पुरानो नाम चाहिँ कोशी टापु।
कोशी टापु। अच्छा, घाम लागिरहेछ, यो कुहिरो लागेको जस्तो कस्तो बादल जस्तो यो बाफ उडिरहेछ, त्यसैले गर्दाखेरि अलिकति क्लियर देख्न सकिरहेको छैन, तर एकदमै रमणीय दृश्य छ। भएन जस्तो छ हावा त। साथीहरू अब यो सप्तकोशीको किनाराबाट हामी लागिसकेका छौँ। अब कहाँ जान्छौँ?
हामी यो चतरातिर।
यो चक्र भन्ने ठाउँतिर, कता चक्रा चतरा, पहिलोचोटि नाम उच्चारण पनि आउँदैन, चतरा भन्ने ठाउँतिर जाँदैछौँ। त्यता पनि के के छ के के छ भन्दै हुनुहुन्छ। समय बिताउने मेलोमेसो।
अझै पनि त्यो उसले देखिरहेन नि। साथीहरू, हामी चाहिँ यो अर्को ठाउँतिर जाने भनेर आइरहेका थियौँ। 5:30-6 बज्ने हुने बेला भइसक्यो। फेरि हामी त्यहाँ गएर आउँदासम्म फेरि राति हुन्छ, जङ्गलको बाटो फिर्ता हुन अप्ठ्यारो हुने भएको भएर हामीले चाहिँ अब नजाने, यहीँबाट फिर्ता हुने भनेर सोच गरियो। बाँकी रहेका ठाउँ भोलि हामी फेरि घुम्नेछौँ। त्यस दुई चारवटा ठाउँमा हावापानीदेखि लिएर मनोरम दृश्यहरू हेर्दाखेरि साह्रै मजा लाग्यो। अनि जङ्गल भित्रको त्यो मन्दिरको दृश्यहरू के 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 धेरै थिए। अलिकति प्रोफेसनल तरिकाले, अलिक खत्रै तरिकाले भिडियो प्लस हरेक कुरा त्यसरी डकुमेन्ट्री जसरी नै भ्लग चाहिँ मैले गर्न सकिनँ। मैले सामान्य तरिकाले चाहिँ आफूले देखेअनुसार तपाईँलाई पनि छोटो मिठो तरिकाले देखाउन कोसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, मन परेको भए लाइक चाहिँ गरिदिनुहोस् है। आज अहिलेलाई छुट्टिनु पऱ्यो अब। हस्, बाई बाई, जय नेपाल। साथीहरू शुभ बिहानी। आज चाहिँ हाम्रो फिसिङ हुँदैछ। यो तालमा माछाहरू पालिएको रहेछ। बाफ्रे, एकैचोटि वरदेखि परसम्मै सोरिदिने। ए गहिरो त रहेनछ, उतापट्टि जानु पऱ्यो। म माछा कति निस्किन्छ हेर्नुलाई। कति आउँछ माछा? तिम्रो नाम के अरे? नाम भनिदेऊ त।
जङ्गबीर सिंह।
जङ्गवीर सिंह। बाफ्रे, यस्तो हेभी नाम, बडा हेभी नाम है भाइ। परे बा जङ्गवीर, यस्तो भयङ्कर नाम यार। यहाँ निस्किन्छन् माछा चाहिँ अब है। लौ त साथीहरू, बाँसले उइ ए परिसक्यो त्यो पनि। ए बाफ्रे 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 बाफ्रे, हल्लिरहेछ माछा। बाबा, तिम्रो नाम के हो? यिनी त बोल्दैनन्। बाफा बाफ्रे बाफ,
पर्ने कर पाइन
दामी छ माछा हेर्दा नै सेतो। कि किन फ्यालिदिएको? सानो भएर? ए त्यत्रो माछा ठुलो दिने। बा ए
जाल पकड़ मन नहीं भाग रहे सुनुवा।
आयो माछा। उठा उठा जङ्गवीर, उठाएर यसमा हाल त जाऊ त, सक्दैनौ?
मलाई मन पर्दैन।
बाबै चिप्लो पो रहेछ हौ। ओमा ए चिप्लो छ। यो हातमै समात्न सकिरहेन हौ मैले त।
उठान फोन भाउ करना से।
ए अर्को पनि अर्को पनि अर्को। साथीहरू यो चाहिँ अघिको माछा यस्तो बनिसकेको छ। बाफ्रे यत्रो यत्रो पिस।
यो चाहिँ माछाको अन्डा, माछाको अन्डा भित्रको।
यो चाहिँ माछाको अन्डा, तर रसिलो हुँदो रहेछ यार यो त। यो माछालाई तारेर चाहिँ पछि ग्रेभी गर्नुभएको हो जस्तो छ। बाफ्रे हेर्नु त यत्रो धेरै खानेकुरा खानुपर्ने भयो। अनि म हिजोको भिडियोमा देखिरहेको थिएँ क्या, पेट फुल्लिएर कत्रो भयो थियो, फुट्नै लाएर छ दाइ भन्दै थिएँ कमेन्टमा।
हाम्रो झुङ्गामा ठुलो छ सिनेमा भिजिट
यो माछा टेस्टी त टेस्टी हो यार। घर जाँदा अब सट्ट आज हिँडेर भोलि पुग्ने भए लगेरै जानुहुन्थ्यो।
पुरा यस्तो झुन्डाएर क्या मान्छे सिकमा।
त्यत्रो माछा
अभिषेकले पनि ल्याएको छ। कुन माछा हो त्यो?
हो नि।
त्यहाँ कुन माछा हाल्नु? कोत्री।
ए म साँझ फोन गर्नुभएको थियो, अनि पोर्कको सुकुटी खानुभयो किन कहिले भन्दै थिएँ।
त्यो माछा पनि देखाइदिनु त अहिले खोलेर।
खाइएन मासु त खाइन्छ के भनेको, ल यहाँ रेडी छ। अनि मैले अनि कहिले आउँ के भनेको, तपाईँ त नआउने विचार गर्नुभएको छ कि के हो भनेर रिसाइरहेको थिएँ। होइन यार, म कहिले आउँ भनेर सोधेँ भनेर भने।
ए राति फोन गर्नुभएको थियो नि।
इटरसम्म आएर घुमिहालेँ, अब भइहाल्यो गइहाल्छ भन्नु भने जस्तो बुझेछन् कि पुग्नु हो।
दिया भात ला।
2080 आउने भयो होइन अब।
नयाँ सालको दिन पुग्नु है यहाँ।
साथीहरू अहिले हामी खानासाना खाइयो। अब यहाँबाट चाहिँ यसो इटरीतिर एउटा दुइटा सामानहरू किन्न छ, अनि त्यही भएर गइदिउँ इटरीतिर घुमफिर पनि। भोलि चाहिँ इलाम हिँड्नु छ नि त, सबै कुरो टाइम टेबल मिलाइसकेको छ। भोलि इलाम जानु छ, त्यसैले आज इटरीसम्म पुगेर दुई चारवटा सामान पनि किन्नु छ, अनि दुईजना साथीभाइहरूलाई पनि भेटघाट गर्नु छ। त्यसैले गर्दाखेरि इटरी जाँदैछौँ अहिले हामी गाउँको बाटो भएर। लगभग 1 घन्टा जस्तो लाग्छ होला हामीलाई इटरी पुग्न। लाग्छ नि 1 घन्टा, आधी घन्टा 40-45 मिनटसम्म चाहिँ लाग्छ। म यहाँको खेतबारीको दृश्य देखाउँछु ल। अरे हजुर हेर्नुहोस् त, हेर्नुहोस् त, खेती हो कि जमिन हो, my God. पानी नहर, त्यो चार कोसे झाडी भन्ने छ नि, त्यहाँ हेरेको हामी जङ्गल, त्यही जङ्गल त हो। चार कोसे झाडी पनि हेरियो। ओ इलाम कस्तो होला आज होइन?
कल गरौँ है
इटरी चोक आइयो के अरे, जाऊँ न अगाडि जाऊँ। बाफ्रे, ए भगवान् के हो यो?
बास्ना त ठिकै आयो के अरे। खै तान्नु त एक लट।
बास्ना होइन, यसमा पुरा क्याल्सियम छ। यसलाई नि टक्क यस्तो मुख राख्ने होइन, तान्ने
हड्डीवाला
आइसक्यो, म तानेर हेर्छु ल।
आइसक्यो।
यसैले काम गर्ने भयो सबै।
अनि पहिले कालाजार मलेरिया लागेको थियो, कालाजार ऊ थियो नि त पहिले लागेको, त्यति बेला यही घोङ्गी खाएर भगाएको चौधरीहरूले। यसमा पुरा फुल क्याल्सियम हुन्छ क्या।
एक मिनट है।
जोरले तान्नु न, त्यसरी होइन, झट्का लाउनु झट्का। यहाँ सुन्नु,
ए
भएन सर, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यसरी स्वाट्ट तान्नु न, चुसे जस्तो क्या, यता
आएन के यो? एकछिन अर्को सानोवाला तान्छु म।
चुमालिए जस्तै जोर।
यसरी होइन, स्वाट्ट।
गरेर तान्नु न, गाएर यस्तो कहाँ आउँछ त नि,
अरे यार
यहाँ सर, यहाँ सुन्नु न यार, यसरी क्या।
चुमालिए जस्तो हौ।
तिमी तान त कान्छा, यो कान्छाले तानेन क्या अघि।
यो त लाटो हो।
आयो यार,
जोर यसरी होइन, यहाँ सुन्नु न, होइन, एकैपल्ट प्रेसरले
आयो। यसलाई कसरी?
गर्नु त एकपल्ट तान्नु त स्वाट आउँछ।
ए हम कल्याङ कल्याङ लाग्यो यार त्यो।
किन कराङ अन्डा छ त्यसमा,
हो
त्यो जुन कराङ कराङ गर्छ नि त्यसमा अन्डा हो क्या त्यो। फेरि तपाईँ त्यसै गर्नुभयो यार। यहाँ सुन्नु त, यहाँ छ नि एकैपल्टमा आउँछ। अब न
आयो, आउनु त आयो,
स्वाट्ट एकैपल्ट प्रेसर लाउनु क्या सर। होइन, अब सिक अब लाइनमा आयो।
आयो ठिकै हुन्छ। त्यो भाइले नि घुङ्गी खानु पऱ्यो भनेर भनिराख्नु भएको छ, आफूलाई त्यो सङ्गे किरा जस्तो लगाएर खानै मन लागेन भनेको। मिठो हुन्छ नि दाइ, यसो यसो हुन्छ, त्यसलाई चाहिँ के पनि नसोचेर सट्ट खानु मात्रै मिठो हुन्छ भनेर भन्दै थियो। त्यही भएर मैले यसलाई के पनि सोचिराखेन क्या, राम्रै हुँदो रहेछ नि।
बहुत क्याल्सियम हुन्छ यसमा।
अब यत्रो यो रस पनि खाने भयो नि, खतरा चिज रहेछ यार।
अभिषेकमा थन्काइसक्यो, हेर्नु न, ल्याक्कै चिकन दिन्छ,
बट्टा बट्टा हानिदिने होइन।
एकैपल्ट तान्ने। त्यो क्र्याक क्र्याक गर्छ नि जुन, त्यो घिन नमान्नु, त्यो अन्डा हो।
ए त्यो त म त ढुङ्गा जस्तो पो माने। आज नि माछा मारेको त्यही तालमा। ए यो त हिजो उसले
अभिषेकले ल्याएको माछा।
अभिषेकको पोखरीको
यसलाई पनि, यो पनि मासु जस्तो त खानु पऱ्यो होइन।
हावा लिक हुन दिनु भएन क्या,
यता छ त प्वाल,
त्यो पावर नभएको तपाईँलाई यार।
मिलेन के कता मेसै।
पहिला गाँड त्यसरी त
अरे यार
जुन आयो भने नि यसरी तान्नु पछाडिबाट होइन होइन।
उल्टा उल्टो तान्नु अनि
घोङ्गी मात्रै खाइदिन्छु।
त्यो लिनु।
अभिषेक मुलाखाले नि एक्लै दिइरहेको छ, सिकाउनु परेन।
भयो भयो, ठिकै हुँदो रहेछ।
अब आयो लाइनमा।
ए खाएर एक ढेर गरिदिएछु यार।
मुस्किल छ नि खाने नि त्यसरी नै।
भयो।
ठिकै रहेछ। योभन्दा ठुलो हुँदैन न। सङ्के किरा त देख्नु भएको छ तपाईँहरूले?
सङ्के किरा हुन्छ नि हाम्रो पर्खालतिर त्यो त हेर्दा नि किन
हाम्रोतिर त्यो सङ्के किरा हुन्छ कि त्यो तरकारीमा लाग्छ जस्तो लाग्छ।
तरकारी पनि लाग्नु त हो नि त सङ्के किरा झार
अनि त्यसलाई हामी नुन लगाएर हालिदिन्छौँ, त्यो मासु सब मर्छ क्या।
त्यो चाहिँ होइन, यो पानीमा बस्छ क्या सङ्के किरा, पानीमा फाल्दैन मर्छ नि त।
हो।
यो चाहिँ पानीमा हुने
अनि त्यो र यो दाजुभाइ हो कि जस्तो लाग्छ, उस्तै देखिन्छ नि त।
दाजु नै भाइ नै हो कि यो चाहिँ पानीमा, यो बाहिर पस्यो मरिदिइहाल्छ बुझ्नु, यसलाई पानी चाहिन्छ।
ए यो बाहिर बस्यो भने मर्ने भयो होइन?
सङ्के किरा पानीमा दियो भने मर्ने भयो, त्यो बाहिरको
अच्छा,
बाटो पनि त्यसले माथि।
यो जल, यो त थल, सङ्के किरा थल, यो जल।
यो चितवनमा यो खाम भनेको चितवनमा बुटवलतिर हुँदाखेरि खान खोजेको थिएँ म पनि, चासो गरिनँ क्या, खान मन लागेन। यसरी समात्ने
हो
सिक्यो अरे।
हो my God, experience भइहाल्यो नि मान्छे।
अरे यार बिच्किन्छ क्या बेला,
भएन
हावा लिक हुँदो रहेछ क्या।
तना नै भएन क्या, अस्ति जस्तो अघि जस्तो क्या ठ्याक्कै।
यो हावा लिक भयो क्या,
तपाईँले त पक्रेको नै ब्यालेन्स मिलेन क्या, यसरी टक्क नि थुतुनो अलि यस्तो गरेर क्या, थुतुनो अलि अगाडि यस्तो गरेर अनि तान्ने,
आउँछ।
मिसेसलाई देखाउने एकपल्ट।
देखाउने होस्।